27 दिने सुदन गुरुङको गृहमन्त्रीको यात्रामा उडेको थियो व्यापारी, बिचौलिया, भ्रष्ट तस्करहरूको होस। सुदन गुरुङले भने, फेरि बलियो भएर फर्किएर आउँछु, एक एक भ्रष्टहरूको घरबाट लुटेको पैसा निकाल्छु। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा जग्गा ओगटेर बसेकामाथि डोजर चलाउँदै बालेन शाह शनिबार र आइतबारभित्र बस्ती खाली गर्न प्रशासनलाई बालेनले दिए निर्देशन। बालेन शाहलाई एमाले सचिव महेश बस्नेतको चेतावनी। महेश बस्नेतले भने, बालेनको सत्ता ढाल्न अब धेरै दिन छैन। सुदन गुरुङले राजीनामा दिएपछि गर्जिन थाले एमालेका नेताहरू। सुदनले ओलीलाई पक्राउ गर्दा भिजेको बिरालो जस्तै बनेको थियो एमाले। सरकारी कार्यालयमा स्पाई क्यामेरा सहित छड्के 1300 भन्दा बढी कर्मचारीलाई कारबाहीको दायरामा ल्याउँदै बालेन। बालेनको एक्सनले कामचोर कर्मचारीहरूको भागाभाग। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, सामान्य गल्तीका कारण गृहमन्त्रीको पदबाट राजीनामा दिएका सुदन गुरुङ निकै आक्रोशित बनेका छन्। भ्रष्ट, तस्कर, बिचौलिया र माफिया विरुद्ध श्रृङ्खलाबद्ध कारबाही गर्दा आफूमाथि घेराबन्दी भएको भन्दै सुदन गुरुङ निकै आक्रोशित बनेका हुन्। नेपाली काङ्ग्रेस र एमाले सत्ता चलाउँदा राज्यको सम्पत्तिमाथि दोहन गरेर बसेका व्यापारी, तस्कर र बिचौलियामाथि कारबाही सुरु गर्दा आफूमाथि मिडिया ट्रायल भएको भन्दै सुदन गुरुङले आक्रोश पोखेका हुन्। विशेष गरी सुदन गुरुङले नेपालको मूलधारका मिडिया र बुद्धिजीवी वर्गप्रति आक्रोश पोखेका छन्। जाँदा जाँदै सुदन गुरुङले भनेका छन्, 27 दिने गृहमन्त्रीको यात्रामा एउटा पनि गलत काम गरेको छैन, भ्रष्ट, तस्कर र दलाललाई कानुनी दायरामा ल्याएको छु। कसैले पनि पक्राउ गर्न नसक्ने ओली र लेखक जस्ता जेन्जीका हत्याराहरूलाई पक्राउ गरेको छु भन्दै कसैसँग नझुक्ने सुदनले चेतावनी दिएका छन्। सुदनले थप भनेका छन्, गोर्खालीको छोरो हो, कसैसँग झुक्दैन। छानबिनबाट निर्दोष साबित भएपछि पुनः भ्रष्टहरूको ढुकुटीबाट एक एक पैसा फिर्ता ल्याएर राज्यको ढुकुटीमा जम्मा गर्छु भन्दै कडा चेतावनी दिएका छन्।
र सुदन गुरुङको राजीनामा कुनै हालतमा स्वीकार नहोस् प्रधानमन्त्रीज्यू, कुनै हालतमा। म एउटा शहीदको दिदी हो, म तपाईँहरूलाई बिन्ती गरेर भन्छु, यो कुनै हालतमा स्वीकृत नहोस्।
यता भ्रष्ट, तस्कर, बिचौलिया र माफिया विरुद्ध तुफानी कारबाही गर्दा गर्दै गृहमन्त्रीबाट सुदन गुरुङलाई राजीनामा दिन बाध्य पारिएको भन्दै सुदन गुरुङका समर्थकहरूले माइती घरमा आन्दोलन गरेका छन्।
युवा शक्ति के भन्छ? सुदन गुरुङले भन्छ। सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङ, हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मिडियाले फैसला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मिडियाले फैसला गर्न पाइँदैन।
त्यस्तै बालेन शाह नेतृत्वको सरकार बने लगतै भ्रष्ट, तस्कर, बिचौलिया र माफिया विरुद्ध बुलेट ट्रेनको गतिमा कारबाहीको प्रक्रिया अगाडि बढेको छ। विशेष गरी पछिल्लो समय सरकारी कर्मचारीमाथि बालेन शाहले निगरानी बढाएका छन्। सिंहदरबारमा मात्र 2000 भन्दा बढी सरकारी कर्मचारी बेकामी बसिरहेको यस अवस्थामा बालेन शाहले कर्मचारीहरूमाथि जासुस समेत खटाएका छन्। सीसी क्यामेरा र स्पाई क्यामेरा सहित राष्ट्रिय सतर्कता केन्द्रका टोलीलाई निरीक्षणमा पठाएका बालेनले प्रधानमन्त्री बनेको एक महिनाभित्र करिब 1200 भन्दा बढी सरकारी कर्मचारीलाई कारबाहीको दायरामा ल्याएका छन्। थापाथलीको बस्ती खाली गराउँदै बालेन शाह। दर्शकबिन, गाउँमा दशौं रोपनी जग्गा रहेकाहरूले पनि काठमाडौँको सार्वजनिक जग्गा ओगटेर हुकुमबासी बनेको प्रति आक्रोशित मुद्रामा आएका बालेन शाहले थापाथलीमा रहेको सुकुम्बासी बस्तीमाथि डोजर चलाउने भएका छन्। काठमाडौँको मेयर रहँदा नै डोजर चलाउन खोजेका बालेन शाह तत्कालीन राज्य सत्ताले साथ नदिएपछि पछि हटेका थिए। गाउँमा दशौं रोपनी जग्गा रहेर पनि नक्कली कागजात बनाई सुकुम्बासी बनेका हुकुमबासीहरूलाई बालेनले आगामी शनिबार र आइतबारभित्र खाली गराउने भएका छन्। प्रहरीलाई बोलाएर कडा निर्देशन दिँदै आगामी शनिबार र आइतबारभित्र सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएका छन्। विशेष गरी बर्खाको समयमा सो बस्ती सधैँ डुबानमा पर्ने हुँदा बालेनले यस्तो निर्णय लिएका हुन्। बस्ती खाली नगरेको खण्डमा प्रहरी परिचालन गरेर सबै बस्ती भत्काइदिने बालेनले चेतावनी दिएका छन्। यता बालेनले सुकुम्बासी बस्ती भत्काउने चेतावनी दिँदा नेकपा एमाले आक्रोशित बनेको छ। सुकुम्बासीलाई सधैँ भोट ब्याङ्क बनाउँदै आएको नेकपा एमाले पछिल्लो समय पुनः सुकुम्बासीको मुद्दा उठाउँदै बालेनलाई गलाउने प्रयास गरिरहेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस लेख्दै यसरी नै सुकुम्बासी बस्तीमाथि डोजर चलाउँदै जाने हो भने बालेनको सत्ता छिट्टै ढालिदिने चेतावनी समेत दिएका छन्। एक महिनामै दुईवटा मन्त्रीहरूले राजीनामा दिनु परेको विषय समेत उठाउँदै उनले भनेका छन्, यस्तै पारा हो भने बालेनको सरकार हामीले एक महिनाभित्र ढालिदिन सक्छौँ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।
सुरक्षा प्रमुखलाई बोलाएर प्रधानमन्त्री बालेन शाहले शनिबार या आइतबारभित्र अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्दै उर्दी जारी गरेछन्। यो निर्णयले सरकारको असली चरित्र नाङ्गो बनाएको छ। केही समय अघि निर्वाचनको मुखमा उहाँकै दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भनेर ठूलो भाषण दिँदै प्रतिबद्धता जाहेर गर्नुभएको थियो। आज त्यो प्रतिबद्धता कहाँ गयो? जनतालाई भ्रममा राख्ने भाषणमा मात्रै सीमित हो त? ए साथी हो, सुकुम्बासीलाई लखेट्ने हो कि व्यवस्थित गर्ने हो? गरिबी हटाउने हो कि गरिबलाई नै समाप्त पार्ने हो? सडक चौडा र फुटपाथ सफा गर्ने नाममा साना व्यवसायी र स्थानीयको घरमाथि डोजर चलाउने, भन्सारमा 100 रुपियाँभन्दा बढीका सामान कडाइ गरेर गरिबको दाल चामल खोस्ने, यो तिम्रो प्रगति होइन, सिधा गरिबमाथिको हमला हो। विद्यार्थी र कर्मचारी सङ्गठन खारेज गर्ने जस्ता कदमले स्पष्ट देखाइसकेको छ, यो सरकार लोकतान्त्रिक संस्कारतर्फ होइन, अधिनायकवादतर्फ उन्मुख सत्ता हो। यस्तो जनविरोधी र गरिबमारा शासनलाई जनता चुप लागेर हेर्ने छैनन्। जनताको धैर्यको सीमा हुन्छ। यस्तै चाला हो भने यो बालेन सरकार चाँडै जनताको मनबाट होइन सत्ताबाट पनि गलतिएर बिदा हुने दिन टाढा छँदै छैन भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै खुला चुनौती दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सचिवालय टिम तयार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हालसालै जारी गरेको विज्ञप्ति अनुसार रासोपाको सचिवालय टिम यस्तो बनेको छ। सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, महामन्त्री भूपदेव शाह, सहमहामन्त्री विपिन आचार्य, कोषाध्यक्ष लिमा अधिकारी, सहकोषाध्यक्ष वसुमाया तामाङ, प्रवक्ता मनिष झा, सचिवालय सदस्य गणेश पराजुली, सचिवालय सदस्य दीपक बोहरा, सचिवालय सदस्य विराजभक्त श्रेष्ठ, सचिवालय सदस्य शिशिर खनाल, सचिवालय सदस्य सोभिता गौतम, सचिवालय सदस्य हरि ढकाल, सचिवालय सदस्य सागर ढकाल, सचिवालय सदस्य सरिता श्री गेवाली गरी हालसालै राष्ट्रिय स्वतन्त्र पार्टीले सरिता श्री गेवाली र सागर ढकाललाई नयाँ सचिवालय सदस्यको रूपमा भित्र्याएको छ भने बालेन शाह महानगरको मेयर हुँदा स्वकीय सचिव रहेका भूपदेव शाहलाई महामन्त्री बनाएको छ। त्यस्तै सुदन गुरुङलाई राजीनामा दिन बाध्य गराउने बिचौलिया दीपक भट्टका साझेदार शेखर गोल्छा पक्राउ परेका छन्। नेकपा एमालेबाट राजनीति समेत गर्दै आएका ठूला व्यापारी मध्येमा गनिने शेखर गोल्छालाई प्रहरीले भैरवाबाट पक्राउ गरेको हो। गृहमन्त्री सुदन गुरुङले आफूलाई पक्राउ गर्न सक्ने भन्दै शेखर गोल्छा लगायतको टिमले मिडिया ट्रायल गराउँदै सुदनलाई राजीनामा दिन बाध्य पारेको थियो। बालेन शाहले गृह मन्त्रालय सम्हाले लगतै नेपालका ठूला व्यापारी र बिचौलिया मध्येका गनिने शेखर गोल्छालाई पक्राउ गरेपछि राजनीति वृत्तमा तरङ्ग त गएको छ नै, औद्योगिक क्षेत्र समेत तरङ्गित बनेको छ। विशेष गरी सेयर लगानीकर्ताहरूलाई ठूलो मारमा पार्दै आएका बिचौलिया दीपक भट्टका मुख्य साझेदार शेखर गोल्छालाई पक्राउ गरेसँगै सेयर बजारमा समेत उछाल आएको छ।